भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
सुप्रभात, नमस्कार। सदाको झैँ हामी उपस्थित छौँ कालो सूर्य कार्यक्रममा। कालो सूर्य कार्यक्रम तपाईँको हो, हाम्रो हो, हामी सबैको हो। हामी हाम्रो देशलाई कसरी चाहिँ मतलब के भने उँभो लगाउन सक्छौँ र हाम्रो देशलाई कसरी भ्रष्टाचार मुक्त समाज सिर्जना गर्न सक्छौँ हाम्रो देशमा भन्ने उद्देश्यका साथ हामीले कालो सूर्य कार्यक्रम चलाएका छौँ। र कालो सूर्य हामी 6:30 बजे बिहान सुरु गर्छौँ, करिब 15 मिनट, र रात्रि हामी 12:30 बजे यसै कार्यक्रम फेरि दोहोरिन्छ, जो चाहिँ रातमा हेर्न सक्नुहुन्छ उहाँको लागि पनि र विदेशमा बस्ने दर्शक महानुभावहरूलाई पनि काम दियोस् भनेर हामी रात्रि पनि हामीले यो कार्यक्रमलाई पुनः प्रसारण गर्ने गरेका छौँ। र यो कार्यक्रम कस्तो रह्यो, के रह्यो र यसमा सल्लाह सुझाव दिनको लागि हामी तपाईँका साथमा छौँ र हामीलाई सम्पर्क राखेर तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। र हामीलाई कुनै दस्तावेज या कागज यो कार्यक्रमसँग सुहाउँदो किसिमको छ भन्ने तपाईँलाई लागेमा कुनै दस्तावेज कागजात र कागजपत्र पठाउन चाहनुभयो भने तपाईँले हाम्रो ठेगानामा पठाउन सक्नुहुन्छ। कालो सूर्य कार्यक्रम, न्युज 24, महाराजगञ्ज, काठमाडौँ, नेपाल भनेर तपाईँले भूलागद्वारा पनि हामीलाई दस्तावेजहरू, कागजपत्रहरू पठाउन सक्नुहुन्छ र हामीलाई इमेलबाट पनि तपाईँ सूचना गर्न सक्नुहुन्छ। इमेलको ठेगाना हो bharat.jangam@gmail.com र info@anticorruption.org.np। त्यस्तै हाम्रो वेबसाइट पनि छ। वेबसाइटको ठेगाना हो www.anticorruption.org.np। र यसबाट तपाईँले सबै कुरा हामीलाई जानकारी दिन सक्नुहुन्छ। तपाईँले आफ्नो हाम्रो वेबसाइटमा गएर भिडियो सेक्सनमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम पनि तपाईँ एक दुई दिनपछि हेर्न सक्नुहुन्छ र त्यसलाई दस्तावेजको रूपमा लिन सक्नुहुन्छ, प्रमाणका रूपमा लिन सक्नुहुन्छ र त्यसलाई तपाईँले आफ्नो शोध र मतलब खोजको दायराभित्र राखेर तपाईँले यसबाट लाभान्वित हुन सक्नुहुन्छ। र त्यो कारणले पनि हामीले यसलाई दस्तावेजमा राखेका हौँ। हाम्रो यो कार्यक्रम युट्युबमा गएर तपाईँले न्युज 24 कालो सूर्य भनेर टाइप गर्नुभयो भने पनि तपाईँले यो कार्यक्रमलाई पाउनुहुन्छ। अर्थात् हामीले सबैतिर यो कार्यक्रमलाई सर्वत्र यो कार्यक्रम प्रसारण भइसकेपछि, एयर भइसकेपछि हामीले चाहिँ नि सबै चाहिँ नि कार्यक्रम दस्तावेजको रूपमा युट्युबमा र हाम्रो आफ्नै वेबसाइटमा राख्ने गरेका छौँ। र हाम्रो फेसबुकमा पनि छ। फेसबुक पनि facebook.com गएर तपाईँले एन्टी करप्सन मुभमेन्ट नेपाल भनेर जानुभयो भने तपाईँले फेसबुकमा पनि हामीलाई हेर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैले हामीले यो यथेष्ट हामीले सक्दो यो इलेक्ट्रोनिक मिडियालाई हामीले आफ्नो मतलब प्रसारको माध्यममा अपनाएका छौँ र त्यो कार्य तपाईँले गर्नुहोला भन्ने हामीले विश्वास लिएका छौँ। र प्रत्येक दिन हामी यो भ्रष्टाचार जन्य कार्य कसरी भयो, किन भयो र कसरी हुन्छ र कसरी यसको समाधान गर्ने भन्ने बारेमा पनि हामीले तपाईँसँग संवाद गर्ने भएको हुनाले तपाईँलाई हामीले जो कुरो भन्छौँ त्यो कुरो तपाईँले सुन्ने र हामीलाई सल्लाह सुझाव दिनुपर्छ र हामी हरेक दिन हरेक विषय लिएर हामी उपस्थित हुन्छौँ। र आजको विषय के छ भने तपाईँको यो कुनै पनि सार्वजनिक कार्यालयहरूमा जहाँ काम हुन्छ, सर्वसाधारणको सेवाग्राहीहरूको त्यहाँ बदमासी हुन्छ, नराम्रो हुन्छ र त्यहाँ चाहिँ छिटो छरितो र राम्रो किसिमबाट कार्य सञ्चालन गर्नुपर्छ भनेर मतलब हामीले धेरै पटक कुरा उठाएका छौँ। र आजको सन्दर्भ पनि लगभग त्यही किसिमको सन्दर्भमा आज हामी आफ्नो टिप्पणीलाई चाहिँ नि केन्द्रित गर्छौँ। आजको हाम्रो टिप्पणी छ कास्की मालपोत कार्यालयमा बीच बिचौलियाको बिगबिगी भन्ने चाहिँ एउटा समाचार आएको कारणले गर्दा हामीले त्यो कास्की पोखरामा मालपोत कार्यालयमा यो बिचौलियाको बिगबिगी भन्ने मतलब समाचारलाई चाहिँ लिएर हामीले यसलाई अगाडि बढाएका छौँ। अब हुन त सरकारले यस्तो किसिमको बिचौलिया नरहोस् भन्नको लागि सरकारले अब टेस्टको रूपमा हो कि सबै सधैँको लागि हो, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म दुई मतलब के भने खण्ड गरेर अफिस पनि खोलेको छ। तर त्यो दुई मतलब के भने सिफ्ट मा खोलिएको अफिसले त्यति मतलब के प्रभावकारी रूपमा काम गर्न सकेको छैन। बेलुका त 6 बजेसम्म निश्चय नै मतलब काम हुन्छ, तर बिहान 6 देखि 10 सम्म चाहिँ नि प्राय कुनै पनि अफिसमा काम भएको छैन भन्ने हामीले रिपोर्ट पाएका छौँ।
कालो सूर्य।
यो बिहानको कार्यक्रम चाहिँ नि वास्तवमा बन्द गर्दै पनि हुन्छ भन्ने हामीलाई पनि लागेको छ। किनभने डबल पैसा दिएर डबल मतलब के कर्मचारीहरूलाई खटाएर त्यो बिहानको चाहिँ 4 घन्टा 3 घन्टा समय लिनुभन्दा बरु एक्ज्याक्टली ठिक समयमा 10 बजे अफिस खुल्नुपर्छ, 9:45 बजे पुग्नुपर्छ र 10 बजेदेखि 5 बजेसम्म पूर्ण सेवा दिनुपर्छ। बिचको चिया पनि तपाईँले अफिसमै मगाएर खानुपर्छ भनेर अलिकति कडाइका साथ तपाईँले कार्य गरिदिनु भयो भने 7 घन्टा काम यथेष्ट हो। 7 घन्टामा धेरै काम चाहिँ मतलब गर्न सकिन्छ हेर्नुहोस्। त्यस कारणले त्यसमा पनि अब तपाईँको हप्ताको 6 दिन काम हुन्छ, त्यसैले केही छैन त्यसमा बिहान खोल्नुपर्छ भन्ने हामीलाई पनि लागेको छैन। त्यो बिहानको कार्यक्रम पनि तपाईँले समाप्त गर्नु भने ल करोडौँ रुपियाँ बच्छ। बरु त्यसको अतिरिक्त तपाईँले के चाहिँ नि गर्न सक्नुहुन्छ भने दिउँसोको चाहिँ नि खाजा खर्च तपाईँको आफ्नो तर्फबाट दिएर पनि बाहिर नजानुहोस्, हामी तपाईँलाई प्रोभाइड गर्छौँ भनेर पनि त्यो मतलब व्यवस्था मिलाउनु भयो भने ठिक 10 बजे काम सुरु भयो भने 5 बजेसम्म काम चाहिँ समाप्त हुन्छ। तर अहिले 10 बजे काम आउने मान्छे 11 नबजे काम सुरु हुँदैन, चाहे त्यो अदालत होस्, चाहे माल होस्, चाहे चाहिँ नि अन्य कार्यालय होस्। भनिन्छ 10, मान्छे पुग्छन् 10:30, 10:45 र काम सुरु हुन्छ 11:30, 11, 11:30 र काम समापन हुन्छ 4 बजे। 1 बजेदेखि 2 बजेसम्म खाना खान जान्छन्, चिया खान जान्छन्। भनेपछि तपाईँ विचार गर्नुहोस्, 7 घन्टामा 3 घन्टा 3.5 घन्टा नि काम हुँदैन सरकारी कर्मचारी, सरकारी मतलब कार्यालयहरूमा। अब त्यसमा तपाईँको चाहिँ नि मतलब के भने तपाईँहरूले एकदम जसले यो नियमलाई पालना गराउन खोज्नु भएको छ र त्यो मतलब के निकायले यसलाई हेरिदियोस् भन्ने हाम्रो अनुरोध हो। अब हामीले अहिले आज उठाएका कुरा चाहिँ के हो भने यो बिचौलियाहरूले मतलब के भने को दबाब चाहिँ चलिरहेको छ र बिचौलियाहरूको बिगबिगी छ भनेर चाहिँ समाचार आइरहेको छ। वास्तवमा त्यो हामीले सुनेका, भोगेका र आफैले पनि भोगेका कुराहरू हुन्। चाहे त्यो तपाईँ के अरे यातायात व्यवस्था विभागमा, यातायात व्यवस्था कार्यालयमा जानुहोस्, गाडीको दामसारी गर्न वा गाडीको कर तिर्न वा लाइसेन्स लिन, वा चाहिँ तपाईँ मालपोत कार्यालयमा बेच्न या किन्न वा मतलब कागजपत्र मिलाउन वा लाल पूर्जा निकाल्न वा मतलब के अंशबन्डा गर्न वा कुनै किसिमको चाहिँ मतलब कार्य सम्पन्न गर्नको लागि तपाईँ मालपोत कार्यालय जानुहोस्, त्यहाँ पनि तपाईँले जबसम्म बिचौलिया मान्छे समात्नुहुन्न, लेखापढी गर्ने व्यक्तिहरूको चाहिँ माध्यमद्वारा तपाईँ जानुभयो भने त्यहाँ कर्मचारीले चिन्छन्, बुझ्छन् र गर्छन्। कारण के छ भने उनीहरूले हाम्रो भाषा बुझ्दैनन्, मतलब हामी बाहिरबाट गएका नागरिकको भाषा बुझ्दैनन्। उनीहरूले कसका भाषा बुझ्छन् भने बिचौलियाका भाषा बुझ्छन्, नोटको भाषा बुझ्छन् र पैसाको भाषा बुझ्छन्। त्यस कारणले उनीहरूले हामीले गयौँ भने एकतिर मुख फर्काएर बस्छन् वा घोप्टिएर बसेपछि माथि हेर्दैनन्। र जब बिचौलियाले चाहिँ मतलब के भने रामबहादुरजी म आएँ भनेर भनेपछि पुलुक्क हेरेर उसले फटाफट काम गर्न थाल्छ। अर्थात् उसको बिहान बेलुका साँठगाँठ हुन्छ, जति बिचौलियाले पैसा कबुलिएर जस्तो लिएको हुन्छ त्यो पैसाको बाँडफाँड हुन्छ। अर्थात् कुनै अब मालपोत कार्यालयमा कुनै लिखत पास गर्नु पर्यो भने त्यो लिखत पास गर्नको लागि अनेक किसिमको त्यहाँ चाहिँ जन्जाल हुन्छ। पहिले त तपाईँको चाहिँ के अरे रोक्का हेर्नुपर्छ, रोक्का भएको छ कि छैन। त्यो रोक्का हेर्ने कागज चाहिँ त तपाईँको 4 घन्टा मात्र होइन, दिन पनि बिताइन्छ, 2 दिन पनि बिताइन्छन्। दोस्रो तपाईँको चाहिँ मतलब के भने त्यहाँ टोकन लिनुपर्छ। त्यसपछि तपाईँको अनेक किसिमको झैझमेला त्यहाँ चाहिँ मतलब कुनै किसिमको के छ, अब नापीमा गएर नापीमा किता काट गर्ने काम हुन्छ, यी आदि इत्यादि सबै काम यो प्रोसेस चाहिँ तपाईँको एउटा फाँटबाट अर्को फाँट, अर्को फाँटबाट अर्को फाँट, अनि अन्तमा आएर चाहिँ तपाईँको पास गर्ने समयसम्म आउँदा मतलब के भने यति समय लाग्छ कि त्यो नागरिकले त्यो गर्नै सक्दैन, साधारण नागरिकले। र सायद सेवाग्राहीलाई राम्रो काम होस् र डाइरेक्ट सेवाग्राहीले नै गएर चाहिँ काम गर्न सकोस् भन्ने हिसाबले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कार्यालय खुलेको हुनुपर्छ, तर त्यो काम हुनै सकेन। यो बिचौलियाको चाहिँ अथवा मध्यस्थताको हातमा पार्नै पर्छ र उनकै चाहिँ मतलब के साँठगाँठमा काम हुनैपर्छ, उनलाई नै कबुलिएको पैसा दिनैपर्छ।
कालो सूर्य।
जहाँ जहाँ सहर बसेको छ अथवा सहर बस्न लागेको छ पहाडमा त्यहाँ चाप छ र मधेसमा त भयङ्करै तपाईँको चाहिँ तराई क्षेत्रमा त त्यो भयङ्करै चाहिँ तपाईँको चाहिँ मालपोत कार्यालयमा भूमि सुधारमा आज भूमि सुधार लागेको 2021 सालदेखि तपाईँको गणना गर्नु पर्दा आधा शताब्दी बित्यो, अहिलेसम्म मोयानी हक चाहिँ नि तपाईँको चाहिँ स्थापित हुन सकेका छैन भने कस्तो मुलुक हो यो, कस्तो कानुन हो यहाँको र कसरी चाहिँ मतलब यो देशले चाहिँ यो कार्य सम्पादन गर्छ हामी आफै पनि बुझ्न सक्दैनौँ।
ल हेर्नुहोस् गएर हरेक भूमि सुधार कार्यालयमा आज पनि मतलब के भने मोही यकिन गर्न सकेका छैन, जबकि त्यो 50 वर्षको दरमियानमा बाजेको नाउँबाट नातिका नातिको नाउँमा आउने बेला भइसक्यो। किन 20-20 वर्षको फरकमा त तपाईँको पुस्ता फरक हुन्छ नि। भने 2021 सालमा तपाईँको भूमि सुधार लागू भएको छ देशमा, तर कति जमिन कसको छ त्यो पनि अहिलेसम्म पत्तो छैन। कति मतलब के भने जमिन हदबन्दीमा पऱ्यो त्यो पनि कसैलाई थाहा छैन। कति जमिनमा चाहिँ मैयानी लागेको छ कसले पाउनुपर्छ त्यो पनि थाहा छैन। कति बिर्ता उन्मूलन भएर चाहिँ रैकमा परिणत गर्नुपर्ने त्यो पनि थाहा छैन। कति गुठी जग्गा छ त्यो पनि कसैलाई थाहा छैन। जसले जसलाई जे गरे पनि हुने जस्तो किसिमको अवस्था सिर्जना भयो त्यसलाई त्यही किसिमको कार्य गरिने। एउटै जग्गा गुठी हुन्छ एकचोटि, एउटै जग्गा त्यसपछि चाहिँ सार्वजनिक हुन्छ, एउटै जग्गा फेरि अर्को लालपुर्जा लिएर हिँडिदिन्छ। अब भन्नुहोस् कसरी भयो होला यो? भएको छ। हजारौँ केस अख्तियारमा छ यस्तो कुरो। अख्तियारले मतलब के भने निर्णय गर्न सक्ने अवस्था छैन। किनभने मालपोत ऐन अन्तर्गत एकचोटि लाल पूर्जा प्राप्त भइसकेपछि त्यो स्वामित्व बदर गर्न बडो कठिन छ। हेर्नुहोस्, कानुनले दिँदैन। अब भन्नुहोस् अहिले सार्वजनिक जग्गा पनि तपाईँको चाहिँ अहिले पोखराको सार्वजनिक जग्गा त्यस्तै किसिमको चाहिँ मतलब के व्यक्तिको चाहिँ नाउँमा परिणत भइरहेको छ र सुर्खेत र चाहिँ मतलब के भने यो के अरे दाङका गुठीका जग्गाहरू व्यक्तिका नाउँमा परिणत भइरहेछन्। काठमाडौँमा त तपाईँको यति चाहिँ जग्गा चाहिँ मतलब के भने व्यक्तिको नाउँमा चाहिँ मालपोत कार्यालयले चाहिँ परिणत गरिदिएको छ कि एउटा एउटा मालपोत कार्यालय अरबपति भएर निस्किएका छन् काठमाडौँमा। हेर्नुहोस्, त्यस कारणले चाहिँ म त चाहे काठमाडौँको मालपोत कार्यालयको हाकिम भन्नुहोस् वा मतलब के भनेदेखि सुर्खेतको मालपोत कार्यालयको हाकिम भन्नुहोस् वा विराटनगर वा मतलब महेन्द्रनगरको जहाँसुकैको मालपोत कार्यालयको हाकिम भन्ने बित्तिकै मालपोत कार्यालयको हाकिमले पैसा कमाउने चाहिँ नि यही किसिमको सार्वजनिक जग्गा र चाहिँ गुठी जग्गालाई चाहिँ व्यक्तिगत नाउँमा चाहिँ दर्ता गरेर अब त्यहाँका कर्मचारीले चाहिँ मतलब के पैसा कमाउने भनेको त्यहाँको मान्छेलाई दुःख दिएर त भन्नाले अहिले मतलब के भने मालपोत कार्यालय पोखरा मात्रै मतलब के भने यो बिचौलियाको बिगबिगी होइन, यो नेपाल राज्यभरिका चाहिँ मतलब के मालपोत कार्यालयमा त्यही किसिमको बिचौलियाको बिगबिगी छ र सिडिओ कार्यालयहरूमा त्यही बिचौलियाको बिगबिगी छ। हेर्नुहोस्, भूमि सुधारमा त्यही किसिमको चाहिन्छ। जहाँ तपाईँ जानुहोस्, जहाँ तपाईँले चाहिँ मतलब के भने सेवा प्राप्त गर्नुपर्छ त्यो ठाउँमा बिचको मान्छेले तपाईँलाई ठेक्कापट्टा लिएर र साँठगाँठ गरेर पैसाको छिनोफानो गरेर त्यसपछि मात्रै काम सुरु गर्ने व्यवस्था भएको कारणले गर्दा बिचौलियाको बिगबिग हुनु स्वाभाविक हो। त्यसमा कसैले पनि रोक्न सक्दैन। हामी नै गयौँ भने पनि आफ्नो क्षेत्रबाट बाहिर क्षेत्रमा जाँदा हामी नै मतलब के भने एउटा भनौँ कसैले नचिनिने अवस्था हुने बित्तिकै हामीलाई बिचौलियाले के भन्छन्, होइन हजुर 1000 रुपियाँ एक्स्ट्रा लाग्छ, किन यो टाउको दुखाइराख्ने, यो काम सकिदिउँ भनेर भनेपछि अब त्यो 1000 रुपियाँ मुखिया कि 5 घन्टा बस्ने या भोलिपल्ट बस्ने, नेचुरली मतलब के भने त्यसलाई जिम्मा लाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यो कारण के भने मजबुर भएर रहरले होइन। त त्यसैले यो कुरालाई नेपाल सरकारले हेर्नुपर्छ र जिल्ला जिल्लामा सिडिओ कार्यालयले हेर्नुपर्छ र सिडिओ साहबहरूले हेर्नुपर्छ र बिचौलियाका जति पनि व्यक्तिहरू छन् ती व्यक्ति सरलसँगले चिन्न सकिन्छ। जो 24 घन्टा 10 बजेपछि 10 बज्नुभन्दा 15 मिनट अगाडि ऊ अफिस पुगेर चाहिँ मान्छे खोज्न थाल्छ, को मान्छे के काममा आएको त्यसलाई चाहिँ बाटैमा समात्ने व्यक्ति नै बिचौलिया हो। त्यस कारणले तपाईँले यदि कारबाही गर्ने हो भने तुरुन्तै मान्छे चिन्न सक्नुहुन्छ र कारबाही दुई चार ठाउँमा कारबाही सुरु गरिदिनुहोस् बिचौलियालाई र यो कार्य बिस्तारै निस्तेज हुँदै जान्छ भन्ने पनि हाम्रो ठम्याइ छ या भनाइ छ र हाम्रो बुझाइ छ र तपाईँलाई त्यो कुरो सल्लाह छ र यो कार्यलाई चाहिँ निस्तेज गर्नुहोस् भन्ने त्यो चाहिँ सिडिओ कार्यालयले मात्र गर्न सक्छ र हामीले गर्न सक्दैनौँ। र यति भन्दै आज हामीलाई समयले नै बिदा दिएको छ। भोलि यसै समयमा फेरि अर्को विषय लिएर हामी तपाईँसँग उपस्थित हुनेछौँ। आजलाई हामीलाई बिदा गर्नुहोस् कालो सूर्य युनिटलाई र भोलि हामी यसै समयमा उपस्थित हुनेछौँ। सुप्रभात, तपाईँको दिन शुभ रहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।